विक्रम सम्वत 2082 साल माघ 4 गते आइतबारको राशिफल। राशिफल अन्तर्गत पहिलो राशि मेष राशि। आज तपाईको आत्मविश्वास उल्लेखनीय रूपमा बढ्ने दिन रहेको छ। कामकाजमा नयाँ योजना बनाउने अवसर मिल्नेछ। चन्द्रमा धनु राशिमा रहेकाले यात्राको सम्भावना देखिन्छ। वैचारिक स्पष्टताका कारण निर्णय लिन सजिलो हुने देखिन्छ। सहकर्मी तथा साथीहरूसँग सहकार्य राम्रो बन्नेछ। आर्थिक विषयमा सानो लाभ हुन सक्छ। पारिवारिक वातावरण सहयोगी रहनेछ। स्वास्थ्यमा सामान्य थकान देखिन सक्छ। आराम आवश्यक छ। नयाँ अवसरप्रति खुला मन राख्दा फाइदा हुनेछ। हतारमा बोलेका शब्दले विवाद निम्त्याउन सक्छ। तपाईँ सावधान हुनुहोला। दोस्रो राशि वृष राशि। वृष राशि हुने व्यक्तिहरूका लागि आज तपाईँले गम्भीर निर्णय गर्नुपर्ने अवस्था आउन सक्छ। चन्द्रमा धनु राशिमा रहेकाले मानसिक सोच गहिरो बन्नेछ। आर्थिक विषयमा पुराना कामको समीक्षा गर्न उपयुक्त समय रहेको छ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्न सक्छ। अनावश्यक खर्चबाट टाढा रहनु लाभदायक हुनेछ। पारिवारिक सदस्यसँग भावनात्मक सम्बन्ध बन्नेछ। साथीभाइबाट सहयोग प्राप्त हुनेछ। स्वास्थ्यमा पेट अथवा खानपान सम्बन्धी समस्या देखिन सक्छ। धैर्य र संयमताले मात्रै काम लिन सक्नुहुनेछ। भावनामा बगेर निर्णय नगर्नु राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुने व्यक्तिहरूका लागि आज सम्बन्ध र साझेदारीका विषय महत्त्वपूर्ण रहनेछ। चन्द्रमाको प्रभावले संवाद क्षमता बलियो बन्नेछ। कामकाजमा सहकार्यबाट राम्रो नतिजा प्राप्त हुनेछ। नयाँ सम्झौता अथवा प्रस्ताव आउन सक्छ। प्रेम सम्बन्धमा सकारात्मक परिवर्तन देखिनेछ। आर्थिक लेनदेन गर्दा स्पष्टता आवश्यक छ। पारिवारिक वातावरण सामान्य रहनेछ। स्वास्थ्य राम्रो रहने सङ्केत छ। विद्यार्थीहरूका लागि प्रस्तुति अथवा परीक्षा अनुकूल रहनेछ। बोलेका कुरा पूरा गर्ने प्रयास गर्नु तपाईँका लागि निकै हितकर हुनेछ। अब चौथो राशि कर्कट राशि। कर्कट राशि हुने व्यक्तिहरूका लागि आज कामको चाप बढ्ने देखिन्छ। चन्द्रमा धनु राशिमा रहेकाले सेवाभाव र कर्तव्यबोध बलियो बन्नेछ। कार्यक्षेत्रमा प्रतिस्पर्धा बन्न सक्छ। धैर्यताका साथ काम गर्दा परिणाम अनुकूल बन्नेछ। आर्थिक खर्च नियन्त्रण गर्नुपर्ने समय पनि रहेको छ। परिवारको सहयोगले मनोबल बढ्नेछ। सहकर्मीहरूसँग मतभेद टार्न संयमता आवश्यक छ। स्वास्थ्यमा ढाड अथवा कम्मर दुख्ने सम्भावना देखिन्छ। समयमै विश्राम लिनु आवश्यक हुनेछ। अनुशासनले तपाईँलाई अगाडि बढाउनेछ। पाँचौँ राशि सिंह राशि। सिंह राशि हुने व्यक्तिहरूका लागि आज सृजनशीलता र आत्मप्रकाशको दिन रहेको छ। चन्द्रमाको शुभ प्रभावले आत्मविश्वास अझ मजबुत बन्नेछ। प्रेम सम्बन्धमा सुमधुरता आउनेछ। सन्तान अथवा कनिष्ठबाट खुसीको समाचार पाउनुहुनेछ। कलात्मक अथवा सृजनात्मक काममा सफलता मिल्नेछ। आर्थिक अवस्था सन्तुलित रहनेछ। सामाजिक क्षेत्रमा तपाईँको चर्चा हुन सक्छ। स्वास्थ्य सामान्यभन्दा राम्रो रहनेछ। रमाइलो र उत्साहले दिन बित्नेछ। अहङ्कार बढ्न नदिनु बुद्धिमानी हुनेछ। छैठौँ राशि कन्या राशि। कन्या राशि हुने व्यक्तिहरूका लागि आज घर परिवार र निजी जीवनमा ध्यान जानेछ। चन्द्रमा धनु राशिमा रहेकाले भावनात्मक संवेदनशीलता बढ्नेछ। जग्गा अथवा सम्पत्ति सम्बन्धी छलफल हुन सक्छ। कार्यक्षेत्रमा स्थिरता रहनेछ। आर्थिक निर्णय गर्दा निकै सोच विचार गर्न आवश्यक छ। आमा बुबाको सहयोग र सल्लाह निकै उपयोगी हुनेछ। साथीभाइसँग भेटघाट हुन सक्छ। स्वास्थ्यमा मानसिक चञ्चलता देखिन सक्छ। ध्यान र योग लाभदायक हुनेछ। घरको वातावरण शान्त राख्न आवश्यक छ। अब सातौँ राशि तुला राशि। तुला राशि हुने व्यक्तिहरूका लागि आज सञ्चार र यात्राको योग बलियो देखिन्छ। चन्द्रमाको प्रभावले नयाँ जानकारी प्राप्त हुनेछ। दाजुभाइ अथवा नजिकका व्यक्तिसँग सम्बन्ध सुदृढ बन्नेछ। सामाजिक क्षेत्रमा सक्रियता बढ्नेछ। कामकाजमा प्रचार प्रचारबाट लाभ लिन सक्नुहुनेछ। आर्थिक आम्दानी सामान्य रहनेछ। विद्यार्थीहरूका लागि लेखन अथवा प्रस्तुति अनुकूल रहनेछ। स्वास्थ्य राम्रो रहने सङ्केत रहेको छ। आत्मविश्वासका साथ अघि बढ्नुहोला। अनावश्यक बहसबाट तपाईँ टाढा रहनु बुद्धिमानी हुनेछ। अब आठौँ राशि वृश्चिक राशि। वृश्चिक राशि हुने व्यक्तिहरूका लागि आज आर्थिक विषयले प्राथमिकता पाउनेछ। चन्द्रमा धनु राशिमा रहेकाले मूल्य र प्राथमिकता स्पष्ट बन्नेछ। आम्दानीका नयाँ सम्भावना देखिन सक्छ। अनावश्यक खर्च नियन्त्रण गर्नुपर्ने दिन रहेको छ। कार्यक्षेत्रमा स्थिर प्रगति हुनेछ। पारिवारिक रूपमा आर्थिक छलफल हुन सक्छ। साथीको सल्लाह उपयोगी बन्नेछ। स्वास्थ्यमा घाँटी अथवा दाँत सम्बन्धी समस्या देखिन सक्छ। बोलीमा संयमता आवश्यक रहनेछ। दीर्घकालीन सोच आजका लागि निकै लाभदायक रहनेछ। अब नवौँ राशि धनुराशि। धनुराशि हुने व्यक्तिहरूका लागि आज चन्द्रमा तपाईँको राशिमै रहेकाले ऊर्जा र उत्साह उच्च रहनेछ। आत्मविश्वासका साथ निर्णय लिन सक्नुहुनेछ। नयाँ काम सुरु गर्न अत्यन्त अनुकूल दिन रहेको छ। कार्यक्षेत्रमा नेतृत्व क्षमता प्रकट हुनेछ। सामाजिक मान सम्मान बन्ने ग्रहयोग रहेको छ। आर्थिक पक्ष बलियो बन्ने सङ्केत देखिन्छ। विद्यार्थीका लागि सफलता नजिक रहेको छ। स्वास्थ्य राम्रो रहनेछ। यात्रा अथवा नयाँ अनुभवको योग पनि आजै रहेको छ। अति आत्मविश्वासबाट बच्न आवश्यक रहेको छ। अब दशौं राशि मकर राशि। मकर राशि हुने व्यक्तिहरूको लागि आज एकान्त र आत्मविश्लेषणको आवश्यकता महसुस हुनेछ।
चन्द्रमा धनु राशिमा रहेकाले अवचेतन मन सक्रिय रहनेछ। पुराना काम अथवा विषय टुङ्ग्याउन राम्रो समय आज रहेको छ। कार्यक्षेत्रमा पर्दा पछाडिको प्रयास सफल हुनेछ। अनावश्यक विवादबाट टाढा रहनु निकै राम्रो हुनेछ। आर्थिक खर्च केही बढ्न सक्छ। पारिवारिक विषयमा गोप्यता आवश्यक छ। स्वास्थ्यमा निद्राको कमी देखिन सक्छ। ध्यान र विश्राम निकै लाभदायक हुनेछ। धैर्यले परिस्थितिलाई तपाईँले सहज बनाउन सक्नुहुनेछ। अब 11औं राशि कुम्भ राशि। कुम्भ राशि हुने व्यक्तिहरूको लागि आज मित्रता र समूह कार्यबाट लाभ मिल्नेछ। चन्द्रमाको प्रभावले आकाङ्क्षा र योजना स्पष्ट बन्नेछ। लामो समयदेखिको चाहना आज पुरा हुनेछ। सामाजिक सञ्जाल अथवा नेटवर्किङबाट फाइदा हुनेछ। कार्यक्षेत्रमा नयाँ अवसर देखिन सक्छ। आर्थिक आम्दानी सन्तोषजनक रहने ग्रह योग रहेको छ। साथीको सहयोग निकै महत्त्वपूर्ण हुनेछ। स्वास्थ्य सामान्य रहनेछ। भविष्यप्रति आशावादी बन्ने दिन रहेको छ। यथार्थपरक योजना बनाउनु निकै लाभदायक हुनेछ। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि हुने व्यक्तिहरूको लागि आज करियर र प्रतिष्ठा सम्बन्धी विषय प्रमुख रहनेछन्। चन्द्रमा धनु राशिमा रहेकाले लक्ष्यप्रति सचेतना बढाउन आवश्यक छ। वरिष्ठ व्यक्तित्वबाट सहयोग प्राप्त हुन सक्छ। कार्यक्षेत्रमा जिम्मेवारी बढ्ने सङ्केत रहेको छ। आर्थिक उन्नतिको सम्भावना देखिन्छ। परिवारले तपाईँको मेहनतको कदर गर्नेछन्। विद्यार्थीका लागि उपलब्धिको योग रहेको छ। स्वास्थ्यमा थकान महसुस भए पनि समय व्यवस्थापन गर्न आवश्यक छ। निरन्तर प्रयासले तपाईँ आज जे काम गर्दै हुनुहुन्छ सफलता उन्मुख रहनेछ। राशिफलले जे जस्तो बताए तापनि तपाईँको दिन शुभ रहोस्। नमस्कार।